25 वर्षमा बाउ छोराले यस्तो बनाइदिए। हेरौँ, 25 वर्षमा यस्तो बनाइदिए बाउ छोराले। हाम्रो देश नेपालमा 25 वर्षमा के बनाए? ढुट्टो बनाइदियो। हेरौँ, 25 वर्षमा बाउ छोराले मरुभूमि यस्तो बनाइदिए, यस्तो बनाइदिए। ल हेर्नुहोस्, 25 वर्षमा, 25 वर्षमा यस्तो बनाइदिए। 25 वर्षमा बाउ छोराले यस्तो चिज बनाइदिए। ल हेरौँ, कति मान्छे छ, कति धेरै मान्छे छ। 25 वर्षमा यस्तो चिज बनाइसक्यो यहाँ। हाम्रो भने सबै खत्तम खत्तम खत्तम। यस्ता नेताहरूले भोट दिनुभन्दा लात दिनु हो, लात दिएर खेदाउनुपर्छ। बाउ छोराले के गरेको छ यहाँ हेरौँ त, कस्तोलाई कस्तो पुऱ्याइसक्यो, कस्तो ठाउँलाई कस्तो बनाइसक्यो यहाँ। यस्ता गु नेताहरूलाई हामीले भोट दिएर बस्यो भने हाम्रो देश भनेको कङ्गाल हुन्छ र देश रित्तिन्छ। हेरौँ कस्तो छ यहाँ, कस्तो बनाइसकेको छ यहाँ, कस्तो बनाइसकेको छ यहाँ हेरौँ। 25 वर्षमा बाउ छोराले यस्तो बनाइसक्यो यहाँ, यस्तो विकास गरिसक्यो। तर हाम्रो भने कस्तो छ अवस्था, विडम्बना कस्तो छ। कति देशका मान्छेहरू आइराखेका छन्, हेर्नुहोस्, तपाईँहरूले हेर्न सक्नुहुन्छ कति धेरै मान्छेहरू छन्, कति बिजनेस भएको छन्, कति रेस्टुरेन्ट चलिराखेका छन्, कस्ता चिजहरू भइराखेका छन्, कति मान्छेले रोजगारी पाएका छन्, होइन? तर हाम्रो देशको भनेको हालत कुन अवस्था छ, हाम्रो देशको हालत कहाँ छ, हाम्रो देशको हालत कुन स्तरमा छ। अनि यस्ता नेता चोरहरू फटाहरूलाई नकाटेर कसलाई काट्ने? हामीले काट्नुपर्छ। यहाँ हेरौँ मान्छे कति धेरै छ, हेरौँ यहाँ बत्ती, हेरौँ न बत्ती। यहाँ चाहिँ न नदी नाला छ, न केही छ, न केही छ। ल बत्ती हेरौँ। हामीसँग जलस्रोतको धनी देश, हामीसँग केही छैन, सबै कुरा छ, तैपनि हामी चाहिँ लोड सेडिङ खेपेर बसिराख्नुपर्ने। यहाँ हेरौँ यस्तो छ। अनि देश बन्छ? अब भनेको झोले बनेर बस्ने होइन, यी नेतालाई घिसार्नुपर्छ, हामीले बुझ्नुपर्छ। अब सबै जनताको आँखा खोल्नुपर्छ, भित्री आँखा खोल्नुपर्छ। त्यहाँ हेरौँ कस्तो कस्तो चिज बनाइसक्यो यहाँ माथि हेरौँ न, माथि माथि माथि। ल हेरौँ यस्तो भइसक्यो। ल हेरौँ मान्छे कति छ यहाँ। अनि अब पनि बुद्धि नआए कहिले आउँछ बुद्धि? धन्यवाद।